अर्नीको टेलिभिजन सेट अगाडि बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ करुण पराजुली। उहाँले भक्तपुर कटुन्जेमा कलकल ग्रुप स्थापना गरी नेपालमै भएका यो उत्पादित वस्तुहरू तोरी र आलसहरूलाई प्रयोग गरी उहाँले विशुद्ध नेपाली उत्पादन बजारमा ल्याउनु भएको छ र घर घरमा पुर्याउनु भएको छ। आज उहाँसँग बसेर हामीले उहाँको उत्पादनसँग सम्बन्धित केही अन्य विषयहरू समेत चर्चा गर्छौँ। अब म विलम्ब नगरी उहाँलाई स्वागत गर्छु। स्वागत छ गरौँ सर।
धन्यवाद, नमस्कार।
अब सरले कलकल ग्रुपको मैले ओपनिङमा केही चर्चा गरेँ।
हजुर,
पहिलो कुरा त सरलाई सोध्न चाहन्छु, सरको कलकल ग्रुपको अहिलेको स्थिति अवस्था कस्तो छ?
अहिले यतिखेरको अवस्था, एक त हामी एउटा जग बसाल्ने अभियानमा अगाडि बढिरहेका छौँ र त्यो जग बसाल्नको लागि जस्तो पूर्वाधारहरू चाहिने हो त्यो सबै कुराहरूलाई समायोजन गर्दै गर्दै हामी राम्रोसँग जग बसालिरहेका छौँ। अहिले एकदमै अगाडि बढिरहेका छौँ, विकासको क्रममा छौँ।
मैले मार्केटतिर हिँड्दाखेरि कस्तो देख्छु भने कलकल ग्रुपका प्रडक्ट्सहरू पसल पसलमा देख्छु।
हजुर हजुर
आज मैले गएर हेरेँ अनि 3 दिनपछि गएर हेर्दाखेरि के छ, कलकल ग्रुपको प्रडक्टहरू तपाईँले राख्नु भएन, अस्ति त थियो, आज चाहिँ हटाइदिइसक्नुभयो भनेर मैले सोधेँ। हटाएको होइन सर, यो त पुरा टोटल सेल भइसक्यो, फेरि आउनको लागि हामीले अर्डर गरिराखेका छौँ स्थिति देखेँ होइन।
हजुर हजुर। आहा, कति राम्रो। हजुर
यो त धेरै राम्रो भयो भने क्वालिटीको एसुरेन्स सरले कसरी गर्नुहुन्छ? क्वालिटी राम्रो भएर यसरी राम्रो भइराखेको हो कि कस्तो हो?
हजुर, यही नै भन्नुपर्छ। अहिलेसम्म जो पनि ग्राहकहरू, उपभोक्ताहरूले हाम्रो उत्पादन प्रयोग गर्नुभएको छ नि, उहाँहरू 100% सन्तुष्ट हुनुहुन्छ। एकचोटि प्रयोग गरेपछि फेरि हामीलाई त्यही नै चाहियो भन्ने माग छ र हजुरले पनि उदाहरण दिनु नै भयो अहिले भर्खरै।
तर यसमा अलिकति मैले जोड्न चाहेँ, यो आलसको तेल छ नि, आलसको तेलमा चाहिँ मान्छेहरूले एफोर्डेबिलिटी भन्दा बाहिर भएर हो कि 600 रुपियाँ लिटर होइन, 40 रुपियाँ लिटर चाहिँ अलिकति मान्छेको पहुँच र आर्थिक हैसियत भन्दा अलिक बाहिर भएर हो कि यो चाहिँ बराबर गइरहेछ कि यसमा हामीले केही गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन?
हजुर हजुर, 640 रुपियाँ प्रति लिटर। एकदमै एकदमै गहन प्रश्न गर्नुभयो हजुरले। जे भन्नुभयो नि, यसमा केही गर्न सकिने सम्भावना छ कि छैन भन्नाको अर्थ यसलाई अलिकति मूल्य कम गरेर पनि दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
हो प्राइसमा
यसमा के छ भने एक त तोरीको तेल भने राम्रोसँग बजारमा गइरहेको छ, आलसको तुलनामा त सर्वसुलभ छ पनि र स्वादमा पनि, स्वादको हिसाबले प्रत्येक दिन आफ्नो दैनिक भान्साकोठामा प्रयोग गर्न सकिन्छ।
हो,
र आलस चाहिँ कुन तरिकाले गइरहेको छ भने जो व्यक्तिहरूमा रक्तचापको अलिकति उच्च छ, मधुमेहको समस्या छ, उहाँले एउटा औषधिको रूपमा प्रयोग गर्नुहुन्छ।
हो समस्या छ।
उहाँले दैनिक भान्साकोठामा चाहिँ होइन, एउटा औषधिको रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ। र हजुरले अहिले जुन भन्नुभयो नि, यसलाई के सर्वसुलभ बनाउन सकिन्छ कि भन्ने कुरा गर्नुभयो, यसमा चाहिँ के छ भने हामी आफैले खेती गर्न सक्यौँ भने, केही बिघा जमिन लिएर त्यहाँ आफैले खेती गऱ्यौँ भने त हामीलाई नै कस्ट अलिकति कम पर्ने भयो नि त।
हो।
हामीलाई कस्ट पर्ने भएपछि केही सुलभमा हामी दिन पनि सक्छौँ र त्यो हाम्रो भावी योजना अन्तर्गत पर्छ।
ए
तर यो योजना मात्र होइन, जुन योजनालाई हामीले व्यवहारमा उतार्न सक्छौँ त्यो खालको योजनामा हामी अगाडि बढ्दैछौँ।
ए बडा मजेदार कुरा सरले गर्नुभयो। योजना मात्रै होइन भन्दा नेपालमा धेरै जसो योजना काफी बन्छ तर त्यसको कार्यान्वयन चाहिँ निकै कमजोर छ पक्ष होइन।
हजुर हजुर हजुर, एकदमै
योजना गरेर बस्नेमा त हामी 50 वर्ष 100 वर्षको योजना पनि बनाउँछौँ तर कार्यान्वयन त केही पनि छैन होइन।
एकदम। हजुर
सरले चाहिँ अघि भनिहाल्नुभयो यो योजना मात्र होइन, म कार्यरूपमा उतारेर देखाउँछु।
हजुर
अब यो यसलाई कार्यरूपमा उत्रोस् र आफ्नै उत्पादन र चाहिँ बजारमा आओस् होइन, अरू कसैको खरिद गर्न नपरोस्, यसमा सरलाई म शुभकामना दिन्छु।
हजुर हजुर हजुर,
म अर्को विषयतर्फ यसैसँग सम्बन्धित सरलाई लिएर जान चाहेँ कि यो उद्योगहरू छ नि सरले चाहिँ एउटा नेपालमै उत्पादित वस्तु र मेटेरियल्सहरूलाई प्रयोग गरेर चाहे तराईतिरको विराटनगरबाट ल्याउनु पर्यो, चाहे दाङबाट ल्याउनु पर्यो, तोरी होस् आलस होस्, नेपालमै उत्पादित छ, ल्याउनुहुन्छ, यहाँ प्रोसेस उत्पादन गर्नुहुन्छ, प्रोसेस गर्नुहुन्छ, मार्केटमा दिनुहुन्छ।
हस्। हजुर हजुर।
यो स्मल स्केल इन्डस्ट्रिज छ होइन, लघु तथा घरेलु उद्योग भनौँ यो छ। त्यसकारण अब यो सरले के ठान्नुहुन्छ, नेपालको समृद्धि र विकासको लागि लघु तथा घरेलु र कटेज इन्डस्ट्रीहरूको महत्त्व ज्यादा हो कि ठुला ठुला बिग इन्डस्ट्रिजहरूको महत्त्व ज्यादा हो?
कति कठिन प्रश्न पनि गर्नुभयो र यसमा सबै कुरा लुकेको पनि छ। घरेलु उद्योगको ठुलो भूमिका हुन्छ कि हजुरले ठुला ठुला उद्योगको भूमिका हुन्छ भन्नुभयो टोटल समृद्धिमा कुनै पनि राष्ट्रको र अहिले नेपालकोमा घरेलु उद्योग पनि भविष्यमा गएर त बिग इन्डस्ट्री नै बन्ने हो, हैन।
बिग इन्डस्ट्रिज नेपालको टोटल समृद्धिमा?
समग्रमा भन्दाखेरि घरेलु इन्डस्ट्रीको पनि साना साना घरेलु त ठुला इन्डस्ट्री पनि घरेलु नै भए, साना उद्योगहरूको पनि भूमिका उति नै हुन्छ र ठुला उद्योगहरूको पनि भूमिका उति नै हुन्छ। तर विकासको क्रम जहिले पनि अगाडि बढाउनु पर्छ भनेको जसरी नै साना उद्योगहरू पनि भविष्यमा गएर
ग्रेजुअली ऊ त बिग ठुलामै जाने हो।
ठुलामै जाने हो। त्यही भएर म यसमा त्यति फरक भिन्नता म त्यति देख्दिनँ।
राम्रो कुरा भन्नुभयो, किन आफ्नै ठाउँमा महत्त्व छ, अनि बिग इन्डस्ट्रिजहरूको महत्त्व छैन भन्न पनि मिलेन।
एकदम एकदम मिलेन, त्यो त झन् मिलेन।
10,000 20,000 चाहिँ रोजगारी प्रदान गर्छन् त्यही किसिमको। र तर साना उद्योगहरू जुन छन् नि, त्यो साना उद्योगहरू जहाँ चाहिँ र मेटेरियल्स बाहिरबाट ल्याउनु पर्दैन, नेपालमै र मेटेरियल उत्पादन हुन्छ, 20 जना 40 जना 60 जना 80 जना कामदारहरू नेपालीहरूलाई घर गाउँकै कलेक्सन गरेर उत्पादन गर्ने, र मेटेरियल त्यहीँबाट ल्याउने, र त्यो चाहिँ प्रविधि पनि अलिकति परम्परागत, त्यसमा थप केही चाहिँ सुधार गरेर सञ्चालन गर्न सक्यो भने गाउँ गाउँ ठाउँ ठाउँमा नेपालको भौगोलिक स्थिति र अवस्था अनुसार चाहिँ साना साना उद्योगहरूको ज्यादा ठुलो भूमिका हुनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर पर्दैन। हजुर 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 एकदम एकदम हजुर।
तर सरकारले चाहिँ साना उद्योगहरूलाई त्यति धेरै ध्यान र ख्याल गरेको जस्तो मलाई लाग्दैन।
आहा, हजुरले यस्तो एकदम एकदमै हजुरले यस्तो राम्रो कुरा गर्नुभयो नि।
सरले के अनुभव गर्नुहुन्छ?
जस्तै एउटा उदाहरणबाट म भन्न चाहन्छु, यदि कुनै व्यक्ति युवा, उसको शारीरिक रूपमा पनि ठिक छ, सबल छ, मानसिक अवस्था पनि उसको सन्तुलनमा छ, सबै कुरा ठिक छ भने उसलाई सपोर्ट सहारा अलिक कम चाहिन्छ, हैन।
हो
जो व्यक्ति शारीरिक रूपमा पनि अलिकति कमजोर छ मानौ, मानसिक रूपमा पनि अलिकति कमजोर छ या आर्थिक रूपमा सबै कुराले ऊ अलिक बढी पीडित छ भने उसलाई सहाराको बढी चाहिन्छ, हैन।
हो
त्यसरी नै जो इन्डस्ट्री पहिल्यै एकदमै ठुला छन्, बिग इन्डस्ट्री छ, आफ्नो एउटा गुडविल बनाइसकेका छन् भने उनीहरूलाई राष्ट्रको सहारा अलिक सहयोग अलिक कम चाहिन्छ भने साना घरेलु उद्योगहरूलाई पनि ठुलो इन्डस्ट्री बनाउनको लागि सबभन्दा पहिला त राज्यले उनीहरूलाई बढी सहयोग गर्नु पर्यो नि त।
हो।
त्यही भएर हो हजुरले जुन भन्नुभयो साना साना उद्योगहरूलाई राज्यको सहयोग अलि केही न केही राज्यले जुन दिनुपर्ने हो प्रोत्साहन र मौखिक प्रोत्साहन मात्र होइन कि व्यवहारमा नै कसरी सहयोग गर्न सकिन्छ, कस्तो वातावरण सृजना गर्न सकिन्छ उनीहरूलाई उठ्नको लागि, त्यसमा सरकारले ठुला उद्योगहरूलाई भन्दा साना उद्योगहरूलाई बढी प्राथमिकता दिनु अनिवार्य रूपमा आवश्यक छ।
अब यसमा एउटा अर्को कुरा मैले जोड्न चाहेँ, त्यो पुरानै परम्परागत प्रविधिबाट सञ्चालित उद्योगहरू छन्, साना उद्योगहरू, त्यसमा टेक्नोलोजिकल त्यसलाई अपडेट गर्नु कतिको जरुरी छ सरले ठान्नुहुन्छ?
हजुर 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 हजुर
त्यसको प्रडक्सन बढाउनको लागि त नयाँ प्रविधिलाई अलिकति भए पनि जोड्न सक्यो भने राम्रो हुन्थ्यो।
हजुर हजुर
म एक ठाउँमा गएको थिएँ अस्ति, अनि त्यहाँबाट पानी घट्ट मैले हेरेँ, एकजना बुवाले त्यहाँ बसेर चलाइराख्नु भएको थियो।
एकदम एकदम
कति वर्षदेखि चलाउनुहुन्छ भने मेरो त 50 वर्षदेखि यही छ, बुवाले पनि यही चलाउनुहुन्थ्यो। अनि त्यो प्रविधि त्यही छ, ढुङ्गा त्यहीँ माथि घुमिराखेको छ, पानीको फोर्सले तलबाट चक्का घुम्छ, ढुङ्गा घुम्छ, पिन्नुहुन्छ, अनि कति घन्टामा कति के के हुन्छ भन्दाखेरि पहिलेदेखि जस्तो थियो त्यही छ, अब यसमा मैले थप केही गरेको छैन भन्नुभएकोमा मलाई चाहिँ अलिकति त्यहाँ के भने यसमा पनि अलिकति टेक्नोलोजी जोड्न सक्यो भने कति राम्रो हुन्थ्यो,
हजुर एकदमै एकदमै हजुर
होइन? त्यो फास्ट पनि हुन्थ्यो, होइन?
एकदम एकदम
त्यसकारण अलिकति टेक्नोलोजीलाई पनि प्रयोग गर्नुपर्छ भन्ने सोच चाहिँ सरले अनुसार आफ्नो उद्योगमा चाहिँ टेक्नोलोजीलाई चाहिँ नयाँ पन दिनुभएको छ,
बिल्कुल बिल्कुल दिइरहेका छौँ।
त्यही अनुसार प्रडक्सन ज्यादा छ, बढिराखेको छ, होइन?
एकदम एकदम एकदम
अब अर्को एउटा जिज्ञासा मैले सरलाई राख्छु कि अहिले जताततै वर्ल्ड ओभर बिग कर्पोरेट हाउसेसहरू छन् अमेरिकातिर, यतातिर यतातिर मैले सुन्छु कि सिएसआर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा आउँछ होइन।
हजुर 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 हजुर,
अब यो चाहिँ यति महत्त्वपूर्ण कुरा छ कि मान्छेले के फिल गर्छ भने ठिक छ, इन्डस्ट्री ठुलो छ, बिजनेस ठुलो छ, त्यसको टर्नओभर पनि धेरै ठुलो छ, तर पनि त्यसबाट जति प्रफिट आयो नि त्यो प्रफिटको एउटा मेजर सेयर चाहिँ फेरि पनि हामीले समाजलाई नै दिनुपर्छ, किनभने त्यो पैसा समाजबाटै आएको हो, त्यो समाजमा नै लगानी गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ छ।
एकदम एकदम,
व्यवहार पनि जस्तो बिल गेट्स एन्ड मेलिन्डा फाउन्डेसनले त ठुलो रकम चाहिँ आफ्नो आम्दानीको 70-80% यसमा खर्च गर्छ।
हजुर हजुर हजुर, एकदम,
Amazon.com Jeff Bezos पनि त्यस्तै गर्नुहुन्छ।
हजुर
अब यही एसियाका हाम्रा चाहिँ नि यो महान चिनका
हजुर, ज्याकमा, हजुर,
ज्याकमाले पनि त्यस्तै गर्नुहुन्छ। तर नेपालमा चाहिँ सरले के अनुभव गर्नुहुन्छ, सिएसआरलाई वास्तविक रूपमा एप्लाई भएको छ?
एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो। सिएसआरको बारेमा मैले पनि धेरै अध्ययन पनि गरेको छु र यसको बारेमा म आफैले पनि बोध पनि गरेको छु कि सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी र यसलाई नेपालीमा भन्दाखेरि उद्योगको सामाजिक उत्तरदायित्वको कुरा आउँछ।
बस बस
र यसको इतिहास हेर्ने हो भने सन् 1953मा, हुन त 1950देखि नै एउटा सोसल रेस्पोन्सिबिलिटी भन्ने कुरा त अगाडि बढिरहेको थियो र 1953मा गएर एकजना अमेरिकन इकोनोमिस्ट जो चाहिँ होवार्ड बोवेन हो उहाँको नाम, उहाँले एउटा पुस्तक प्रकाशन गर्नुभयो जसको नाम थियो social responsibilities of the businessman भनेर एउटा पुस्तक प्रकाशित गर्नुभयो।
आयो
त्यो पुस्तकबाट समग्रमा सारा विश्व नै यति धेरै प्रभावित भयो कि संयुक्त रूपमा अधिकांश राष्ट्रहरूले त्यसलाई एउटा नयाँ नाम दिए, सिएसआर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर, र त्यो कानुनी रूपमा पनि धेरै राष्ट्रहरूले इम्प्लिमेन्ट गर्नुभयो।
गरे
र नेपालको कन्टेक्समा मैले अहिलेसम्म बुझेकोमा चाहिँ कानुनी रूपमा सरकारले प्रत्येक उद्योगले सिएसआरलाई इम्प्लिमेन्ट गर्नै पर्छ, लागू गर्नै पर्छ भन्ने प्रावधान भने राखेको छैन।
छैन
अब सरकारले कुन दिन राख्ला र अनि म हाम्रो संस्थाले चाहिँ गरौँला भन्नेतिर लाग्नु भन्दा पनि प्रत्येक उद्योगले यो चाहिँ हाम्रो समाजप्रतिको उत्तरदायित्व हो भनेर गहिरोसँग हृदयमा बोध गरेर, गहन गरेर यसलाई व्यवहारमा उतार्ने हो भने हामीले सोचेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि राष्ट्रको समृद्धि विकासमा छिटै ठुलो टेवा पुग्नेछ।
गरौँला। अब सरले बहुत राम्रो यसको चाहिँ नि व्याख्या गर्नुभयो। अब कति सालदेखि सुरु भयो, अमेरिकादेखि 53देखि सुरु भएको, अनि सरको चाहिँ स्मल स्केल इन्डस्ट्रिज हुँदा पनि सानै स्केलको इन्डस्ट्री भए पनि सरले चाहिँ नि सिएसआरलाई कहाँनिर एप्लाई गर्नुभएको छ र समाजमा कस्तो खालको संस्थाले सरकोबाट चाहिँ लाभ लिइरहेछ?
हजुर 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 हजुर, एकदम एकदम मिठो प्रश्न गर्नुभयो। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीभित्र तिनवटा आयामहरू आउँछ। एक, सामाजिक रूपमा सोसियल्ली जस्तै भनौँ न समाजमा एउटा जनचेतना फैलाउने कुराहरू, कुसंस्कारहरू छन् भने ती कुसंस्कारहरूलाई हटाएर सही संस्कारको जनचेतना फैलाउनको लागि कस्तो सामाजिक अभियन्ताहरू हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा आउँछ। अर्को इकोनोमिकल्ली, आर्थिक रूपमा हामीले के मद्दत गर्न सक्छौँ, र अर्को प्रमुख वातावरण, इन्भाइरोमेन्टली वातावरण स्वच्छ बनाउनको लागि के मद्दत गर्न सक्छौँ भन्ने कुराहरू आउँछ। तिनवटा पाटा हुन्छन् र त्यसमा हामीले सामाजिक रूपमा पनि हामीले जनचेतना फैलाउने धेरै जस्तो अभियानहरूमा हामी निरन्तर लागिरहेका छौँ है।
बरोबर। ए
जस्तै कहीँ पनि हुन्छ नि मानिसहरूलाई स्वनिर्भर बनाउनको लागि कस्तो खालको प्रेरणा दिनुपर्छ, कस्तो खालको हौसला दिनुपर्छ, त्यस्ता खालका कार्यक्रमहरू, आध्यात्मिक कार्यक्रमहरूमा हाम्रो जहिले पनि भोलिन्टियर रूपमा हामी संलग्न हुन्छौँ। र त्यो सँगसँगै इन्भाइरोमेन्टल्ली वातावरण स्वच्छ बनाउनको लागि जस्तै हामीले कुनै प्लास्टिकको ब्यागहरू प्रयोग गर्दैनौँ, त्यसले पनि वातावरण सफा, वातावरण फोहोर प्रदूषण त गर्ने भएन।
ए
र त्यो सँगसँगै अहिले हनुमन्ते नदी सफाई अभियान भन्ने हाम्रै जिल्लामा चलिरहेको छ, त्यहाँ हामी निरन्तर रूपमा संलग्न छौँ। र पहिला हामी बागमती नदी सफाई अभियान, यो त नाम सुन्नुभएको होला, त्यहाँ पनि संलग्न थियौँ होइन।
त्यसमा संलग्न
यो चाहिँ वातावरण राम्रो बनाउनको लागि भयो। र आर्थिक रूपमा पनि हामी अब एकदमै आर्थिक रूपमा एउटा मुनाफामा गएर त्यो अवस्था त हामी छैनौँ, बल्ल एउटा जग बसाल्दैछौँ अगाडि।
हो
तर हामीले कम्पनीको पुँजीबाट नभए पनि कम्पनीमा आबद्ध सेयर होल्डरहरू जसको मन पवित्र छ र अरूको लागि केही गरौँ न, अझ विशेष गरी मानवहरूको सेवाको लागि केही गरौँ न भन्नेहरूले चाहिँ हामी आफै आफैले व्यक्तिगत रूपमा पैसा जम्मा गरेर हामी मानवको सेवालाई भनौँ न, service to humanity is the greatest service भन्छु, त्यो लाग्छ।
हो।
जस्तै अझ हाम्रो नेपालको कन्टेक्समा त कति मानिसहरू, बुढाबुढीहरू, कोही बच्चाहरू, हाम्रै दिदीबहिनी दाजुभाइहरू जसले बेसिक निड घाँस बाँस कपास पनि छैन, खाना लाउन बस्ने पनि कुनै केही सुविधा छैन, उहाँहरू बिमारिसे हुनुहुन्छ, परिवारले अलपत्र पारिदिएको छ, छोडिएको छ, सडकमा जीवन बिताउनु परेको छ। जबकि म आफ्नै अनुभव गर्छु, कुनै दिन म हिटर तापिरहेको हुन्छु र बत्ती गइदियो भने मलाई कति गाह्रो हुन्छ। त्यो बेलामा अचानक मेरो मनमा भाव आउँछ, ए राम, मलाई यति अहिले त यति गाह्रो भयो एकछिन त भने सिरक नओढिकन चिसोमा रात बिताउनु पर्दाखेरि मानिसलाई कति गाह्रो हुन्छ होला। हो त्यस्ता मानिसहरूलाई जसले पवित्र भावले पवित्र मनले सेवा गरिरहेका छन्, त्यस्तो संस्थाहरूमा गएर हामीले पनि आर्थिक रूपमा केही सहयोग गर्नु त्यो ठुलो कुरा हो र त्यो हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ,
ए मतलब रेगुलर कन्ट्रिब्युसन भइराखेको छ।
रेगुलर गर्छौँ हामी।
त्यो कुन संस्थालाई सरले नाम बताउन सक्नु?
हुन त अब यो सर्भिस भनेर अब कुनै संस्थाको विज्ञापन गर्ने कुरा त होइन, अब हामीले पनि धेरै ठाउँमा जान्छौँ, किनभने फेरि अहिले यस्तो विकृति पनि आएको छ कि सेवाको एउटा खोल ओढेर फेरि त्यहीँभित्र पनि एउटा विकृति छ मानिसहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन।
धेरै चलखेलहरू हो।
त्यही भएर हामीले धेरै ठाउँमा गयौँ र धेरै ठाउँमा गएकोमा मध्येमा पनि जहाँ चाहिँ एउटा लामो समयदेखि निरीक्षण गर्दा त्यहाँको सेवा हेर्दाखेरि यहाँ चाहिँ पवित्र भावले निस्वार्थ भावले भएको छ भने आफूलाई अनुभव भयो नि, त्यो ठाउँमा सेवा गरिरहेका छौँ र त्यो चाहिँ भक्तपुरमै पर्छ, नजिकको तीर्थ हेला भने जस्तो नहोस् भनेर हाम्रै आफ्नै जिल्लामा जहाँ कम्पनी छ त्यहाँ हामीले एउटा संस्था भेट्यौँ, मानव कल्याण समाज भन्ने।
ए ए ए
भर्खरै 2 वर्ष जति भयो होला त्यो सुरु भएको। त्यहाँ गएर हेर्दाखेरि निस्वार्थ भावले सेवा गरेको भान भयो हामीलाई।
रेगुलर छ सरहरूको, रेगुलर छ।
मासिक रूपमा गर्छौँ। हजुर
ल यो चाहिँ अरू रेगुलारिटीहरू बढ्दै जाओस्, निरन्तर चाहिँ सरहरूको आर्थिक योगदानले यो संस्थाको कार्य क्रियाकलापहरू अरू नियमित हुन सकोस् भनेर म शुभकामना दिन चाहन्छु।
हजुर हजुर
सरलाई फेरि अर्को प्रसङ्गमा लिन चाहेँ कि सर ज्यादै स्वास्थ्यको बारेमा निकै ख्याल गर्नुहुन्छ, मान्छेको स्वास्थ्य कसरी राम्रो हुन्छ भनेर सोच्नुहुन्छ।
हजुर हजुर
मैले चाहिँ के अनुभव गर्छु भने 50 वर्ष कटिसकेका मान्छेको घरमा गयो भनेदेखि केही कुरा पनि नियमित र व्यवस्थित पाउँदैन, सबै बिमार छन् कि।
हजुर बिल्कुल हजुर
घरमा चिया खाउन त भन्यो भने घरको एकजनाले चियाको इच्छा त गर्नुहुन्छ, त्यो चिया बनाउने मान्छे पनि छैन, कहाँ कता जानुभयो र भन्यो भनेदेखि बिरामी हुनुहुन्छ भन्छन्।
हजुर।
अब त छोरा बुहारीहरू काममा छन् हुन्छन्। यो 50 कटिसकेपछि मान्छे यसरी थलिएर बसेको घर घरमा यसरी स्वास्थ्यमा खराबी आउने के कारण हो सर?
यति गहन प्रश्न गर्नुभयो। एक त फेरि हामी यो सँगै जोड्यौँ है यो कुरालाई। हामी देश विकास भएन भन्छौँ, राष्ट्र समृद्ध भएन भन्छौँ। खास राष्ट्र भनेको के हो त? हामी मानिसहरू मिलेर नै राष्ट्र बनेको न हो, होइन र?
हो, जरुर जरुर जरुर।
र हामी स्वयं आफू नै स्वस्थ छैनौँ, हामीमा नै जोस जाँगर छैन, एउटा सक्रियता छैन, कार्यमा कुशलता छैन भने के को कारणले भएन त? जब आफ्नो स्वास्थ्य नै ठिक छैन, शारीरिक रूपमा पनि अस्वस्थ छौँ, मानसिक रूपमा पनि अस्वस्थ छौँ भने भावनात्मक हिसाबमा स्वस्थ हुने त अझ परको कुरा पनि। कसरी जोस जाँगर आउँछ, कसरी प्रतिभालाई हामी जागृत गर्न सक्छौँ? अनि हामी सजिलो बाटो मात्र हेर्छौँ, पलायन हुने बाटो मात्र हेर्छौँ, हामी समस्याभित्र लुकेको सम्भावनालाई हेर्न सक्दैनौँ। त्यही भएर स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हाम्रो साधन हो। अनि बल्ल चाहेको जीवनमा सबै कुरा लक्ष्यलाई पनि हासिल गर्न सक्छौँ र आफूलाई आफ्नो परिवारलाई व्यवस्थित गरेपछि बल्ल समाजलाई राष्ट्रलाई पनि व्यवस्थित गर्नतिर लाग्छौँ नि त। र हजुरले भन्नुभयो 50 वर्ष कटेपछि सानो रोगहरू लाग्छ, योहरू थला परेको भन्नुभयो नि। यो चाहिँ म के देख्छु भने कुनै कुराको फल तत्काल आउँछ भने कुनै कुरा कुनै कर्मको फल भविष्यमा भोग्छौँ नि त।
हो,
हामी 20 वर्ष 25 वर्षको उमेरमा त हो, अहिले त उमेर छ, मेरो क्षमता छ, शक्ति छ, जे खाए पनि पच्छ, पहाड त पचाउन सक्ने उमेर हो हामी भन्छौँ, तर होइन।
जे खाए पनि
हो उमेरमा केही न केही 5-10 वर्ष बढी होला, तर उमेरमा त्यसले असर गरेको देखिँदैन। तर हामीले जस्तो खानपिन गर्छौँ, नराम्रो खानपिनहरू गरेका छौँ, अस्वस्थकर खानाहरू हामीले खाइरहेका छौँ भने तत्काल त्यसको नतिजा नदेखिए पनि भविष्यमा त्यसले हामीलाई असर गर्ने नै छ। 25-30 वर्षको उमेरमा सधैँभरि दिनका दिन म मद्यपान गर्छु या धुम्रपान गर्छु भने तत्काल कुनै नतिजा नआए पनि त त्यसले बिस्तारै बिस्तारै भविष्यमा गएर त कलेजो फोक्सोमा असर त गर्छ नि त।
सर, एउटा कुरा मैले गरेँ, समयको अन्तिम किनारामा हामी आइसकेका छौँ र एउटा जिज्ञासा मैले सरलाई राख्न चाहेँ।
त्यस्तै हो। हजुर हजुर हजुर
विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने स्वस्थता हो is healthy, को व्यक्ति स्वस्थ हो त भन्दा उसको शारीरिक, मानसिक र वैचारिक स्वस्थताले मात्रै नपुगेर अब उसले स्पिरिचुअल फिटनेसलाई पनि ल्याइदिएछ कि आध्यात्मिक स्वस्थता पनि जरुरी छ भन्छ।
हजुर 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 हजुर।
यो आध्यात्मिक स्पिरिचुअल फिटनेस पछिल्लो समयमा जोडिनुको कारण के होला?
स्पिरिचुअलको कुरा आउनुभयो। अब यो अध्यात्म भन्ने कुरा त यति गहिरो छ, यति एउटा यो गहिरो महासागर हो होइन। शरीरको स्वस्थता, मनको स्वस्थता, हृदयको स्वस्थता, मन नै भनौँ वैचारिक होइन, यी सबै स्वस्थतालाई अगाडि बढाउनको लागि आध्यात्मिक स्वस्थताको पहिलो भूमिका हुन्छ, पहिलो भूमिका हुन्छ।
विचारको स्वस्थता।
अब अध्यात्म भनेको त के हो भने यो कुनै धर्म होइन, यो अध्यात्म भनेको त आफैभित्रका सबै सम्भावनाहरूलाई उजागर गर्नु हो। आफूभित्रको सुख, शान्ति, आनन्द, आफूभित्रको सृजना गर्न सक्ने क्षमता, आफूभित्रको प्रतिभा, आफूभित्रको स्वस्थता, आफूभित्रको ऐश्वर्य सबैलाई उजागर गर्ने हो। त्यो शक्ति लुकेर बसेको छ क्या, भित्र छ, त्यसलाई पहिचान गरेर अगाडि प्रकट गर्ने हो अध्यात्म।
त्यसलाई पहिचान गरेर
त्यसैले हजुरले स्वस्थताको कुरामा मैले खानपिन त गरेँ, खानपिन सँगसँगै हामीले सानो उमेरदेखि नै नियमित रूपमा आफ्नो नित्य कर्मको रूपमा योग, ध्यान, योगासनहरू, योग भनेको योगासन होइन, योग भनेको त जोडिनु हो, योगासनहरू, प्राणायाम, व्यायाम र ध्यान।
हो। हो।
ध्यान त एउटा वैज्ञानिक रूपमा प्रमाणित कुरा हो। ध्यानलाई नियमित रूपमा गऱ्यौँ भने यसले हाम्रो शरीरलाई पनि स्वस्थ बनाउँछ, मनलाई पनि स्वस्थ बनाउँछ। अनि बल्ल हृदयभित्र त धेरै प्रेम करुणा बसेको छ नि त, तर त्यो पनि लुकेर बसेको छ, बाहिर प्रकट हुन पाएको छैन। बल्ल हृदयको असीम प्रेम जब खुल्न थाल्छ अनि बल्ल हामीलाई आफ्नो मात्र होइन, आफ्नो परिवार, समाज, राष्ट्रप्रति र विश्वप्रति नै, सारा जगतप्रति नै प्रेमको भाव उत्पन्न हुन्छ।
हस् सर, राम्रो कुरा हो। व्यक्ति स्वस्थ हुनलाई स्पिरिचुअल्ली फिट पनि हुनुपर्ने आवश्यकता अनिवार्य।
त्यो त अनिवार्य रूपमा, अनिवार्य रूपमा
त्यसो भए पनि उसको व्यक्तिको सुरु सानै अवस्थादेखि 10 वर्ष, 12 वर्ष, 8 वर्षदेखि नै उसको त्यो टोटल फिटनेसको अर्थमा चाहिँ उसले जिउन सुरु गर्छ।
एकदम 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 एकदमै।
राम्रो सर धेरै व्यस्त हुनुहुन्छ आफ्नो चाहिँ इन्डस्ट्री, त्यसको काम, त्यसपछि लगाएर बाहिरको मोटिभेसनल क्लासेसहरूमा पनि सरको संलग्नता मैले देख्छु। त्यस कारण सरले समय निकालिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो अग्निको टेलिभिजन टिम तथा व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्छु।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूको समग्र टिमलाई सर, र मलाई सुनिदिने सबै श्रोताहरूलाई।
हस् दर्शकवृन्द, आज हामी करुण पराजुली जुन एउटा CEO हुनुहुन्छ गलकल ग्रुपको, उहाँसँग हामीले इन्डस्ट्रीसँग जोडिएका केही कुराहरू, CSR र व्यक्तिको स्वास्थ्य कसरी राम्रो हुनसक्छ आदि बारेमा हामीले केही क्षण भए पनि चर्चा परिचर्चा गऱ्यौँ। अब लाग्छ मलाई यो चर्चा परिचर्चाबाट यहाँहरू पनि काफी लाभान्वित हुन सक्नुहुनेछ। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गको साथमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हस्त नमस्कार।